सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय संसदमा प्रकृति, संस्कृति, इतिहास र सम्भावनाले भरिएको एउटा भूगोलको हृदयको आवाज लिएर बोल्दैछु। म बोल्दैछु बागलुङ र अझै पश्चिम बागलुङका जनताको तर्फबाट। बागलुङ एउटा जिल्ला मात्रै होइन, नेपालभित्रको एउटा नेपाल पनि हो। बागलुङको परिचय केवल कालिका मन्दिर, पञ्चकोट र एसियाकै लामो झोलुङ्गे पुलमा मात्र सीमित छैन। गलकोटको टेउवाको अन्तर्राष्ट्रिय मूर्तिकला, ताराखोलाको टाइल र मार्बलको उत्कृष्ट विकल्प बन्न सक्ने विशेष ढुङ्गा, नेपालको एकमात्र ढोरपाटन स्वीकार आरक्ष, पाण्डवखानीको स्वर्गीय दृश्य, गाजा, घुम्टे, गलकोट दरबार, सोले डाँडा, बराहताल, थानापति मन्दिर जस्ता थुप्रै सम्भावनाहरू छन्। यी केवल पर्यटकीय स्थलहरू मात्रै होइनन्, यी बागलुङले संसारलाई सुनाउन बाँकी रहेका कथाहरू पनि हुन्। सभामुख महोदय, नेपाललाई भौगोलिक रूपमा हिमाल, पहाड र तराई गरेर तीन भागमा छुट्याइएको छ। तर बागलुङमा पुग्दा लाग्छ यी तीनवटै नेपाल एउटै यात्रामा भेटिन्छन्। गलकोटको हटिया, लमैफाँट, मजुवा फाँट र बडीगाडको खरबामा पुग्दा तराईको न्यानोपन र उर्वरता महसुस हुन्छ। तमान खोला, निसी खोला र बडीगाडका हरिया डाँडाहरूले पहाडको गौरव र सौन्दर्य झल्काउँछन्। अनि ढोरपाटनको उत्तरगङ्गा, गलकोटको गाँजा र घुम्टेमा जाँदा चिसो सुरेठो र लोभलाग्दो हिमशृङ्खलाले दिव्य शान्ति र अलौकिक मोहनी लगाएर हिमालको झल्को पनि मेटाउँछ। यति मात्रै होइन, यहाँको सुन्दरता दृश्यमा मात्रै छैन। यहाँ मारुनी छ, सोरठी छ, झ्याउरे छ, काठे भाका छ। यहाँ गीत केवल मञ्चमा गाइँदैन, घर घरमा बाँचिन्छ। यहाँ पाहुना केवल पाहुना हुँदैनन्, घरमा आएको मान्छे आफ्नै मान्छे हुन्छन्। आतिथ्य यहाँको संस्कार हो, आत्मीयता यहाँको संस्कृति हो। तर सम्माननीय सभामुख महोदय, यति धेरै सम्भावना बोकेको यो भूगोल आज पनि धेरै ठाउँमा विकटताको पीडा बोकेर बसेको छ। बागलुङको कर्णाली मानिने पश्चिम बागलुङमा सडकको पहुँचको लागि सङ्घर्ष छ, स्वास्थ्य सेवाका लागि, शिक्षाका लागि, सञ्चारका लागि र कतिपय ठाउँमा त सामान्य राज्य सेवाको पहुँचको निमित्त पनि सङ्घर्ष छ। त्यसैले आज म यहाँ सुन्दरताको आवाज मात्र होइन, बागलुङको कर्णाली मानिने बागलुङ दुईका नागरिकहरूको पीडाको आवाज पनि लिएर उभिएको छु। त्यहाँका नागरिकको धेरै ठुलो अपेक्षा छैन, उनीहरूको केवल एउटै माग छ, हामीलाई राज्य छ भन्ने अनुभूति गराइयोस्। सभामुख महोदय, राज्यको उपस्थिति अब कागजमा मात्र देखिएर पुग्दैन, घोषणामा मात्र सुनेर पुग्दैन, राज्य नागरिकको जीवनमा देखिनुपर्छ। राज्य भनेको जनताले अनुभूति गर्ने भरोसा हो, राज्य भनेको भवन होइन। र त्यो भरोसायोग्य वातावरण तयार गर्नुको निमित्त सरकार मात्रै होइन, सम्बद्ध सबै पक्षको साझा प्रयास आवश्यकता छ। अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत यहाँ यो आवाज सुनिरहनुभएका हरेक मनहरूलाई गलकोट पाण्डवखानीको भाङ्गोको चटनीमा ताराखोलाको आलु र दरमखोलाको तारेको माछा डुबेर खाँदै, बडीगाडको चिसो पानी कलकल पिउँदै, तमान खोलाको गोरसको स्वादमा ढोरपाटनको फाँटमा बसेर निसी खोलाको निसेल ढोरको सुन्दर दृश्य अवलोकन गर्न हार्दिक निमन्त्रणा गर्न चाहन्छु। बागलुङ तपाईँलाई केवल घुम्न मात्र बोलाइरहेको छैन, आफ्नो बनाउन बोलाइरहेको छ। त्यसैले यस्ता पर्यटकीय सम्भावना बोकेको बागलुङ जस्ता अनेकन स्थानहरूलाई हामीले पर्यटकीय प्रवर्धनको निमित्त छुट्टै प्याकेज बनाउनु पर्ने हुन्छ। मैले फेरि आग्रह गर्न चाहन्छु, बागलुङ एउटा साँच्चीकै अभूतपूर्व ठाउँ हो। बागलुङ दुई विकट त छ, कर्णाली त भनिएको छ, बागलुङको कर्णाली भनेर चिनिन्छ, तर त्यसमा भएका सम्भावनालाई पनि निकै प्रचार गर्न आवश्यकता छ। मलाई विश्वास छ, मलाई आशा छ, केही समय अगाडि मात्रै पनि नेपाल सरकारका माननीय मन्त्रीज्यू पूर्वाधार मन्त्री सुनिल लम्सालले त्यो क्षेत्रको भ्रमण गरिसक्नु भएको छ र अबको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न अरू नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू र यहाँ रहनुभएका सम्पूर्ण माननीय सदस्यहरू सबैजनाको र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूले पक्कै पनि त्यो क्षेत्रको भ्रमण गरेर त्यहाँको पर्यटकीय सम्भावनालाई संसारभर चिनाउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। जय बागलुङ।